आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुगलिनको विशेष गरेर पश्चिम खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। केही समयदेखि बाटोको अपडेट चाहिँ कम भएको हो अवश्य पनि। आदरणीय दर्शकवृन्द, यो कामै यति बेला द्रुत गतिमा नभएको कारणले ढिलाइ भएको हो। र अहिले तपाईँलाई हामी यो देखाइरहेका छौँ पोखराको चाउथे ओह्रालो, यो विजयपुर पुल क्षेत्रको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अझै पनि यहाँ अब माटो फिलिङ गरेर लगभग लगभग सकिन लागेको छ। बेस तयार भइसकेको छैन। बेस तयार भइसकेपछि मात्रै यहाँ प्राइम कोड हाल्नेछ, किनकि कामहरू अझै बाँकी नै छ। र अहिले पछिल्लो क्रममा काममा ढिला सुस्ती छ। यही असार 15 सम्म यो योजनाको ठेक्काको म्याद छ र यो असार 15 सम्म सकिने लक्षण चाहिँ देखिँदैन, किनकि त्यति समयसम्म नभ्याउने निश्चित भइसकेको छ। निश्चित मात्रै होइन, सुनिश्चित भइसकेको छ। कामहरू धेरै बाँकी छ। आदरणीय दर्शकवृन्द, यही बिचमा सङ्घीय सरकारका भौतिक पूर्वाधार मन्त्री माननीय सुनिल लम्सालले यो रोडदेखि लिएर पुलको अवलोकन गर्नुभएको छ र उहाँले भएको भौतिक प्रगति, समस्याहरू के छन् भनेर पनि योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग उहाँले छलफल पनि गर्नुभयो। र हामीले सेती पुलको अपडेट तपाईँलाई देखाउने बेलामा ती कुराहरू पनि समावेश गरेका थियौँ। र सेती पुलको कुरा गर्दाखेरि फागुन 21 सम्म म्याद थपिएको छ। फागुन 21 सम्म पनि यही गति भयो भने काम सकिँदैन भन्दा केही फरक पर्दैन, किनकि यो अहिलेको रफ्तारमा काम सकिने छाँट चाहिँ देखिँदैन। अब एउटा पुल, तल्लो पुल पनि अहिले अब करस बिमको तपाईँलाई अब हामी अहिले देखाउँदैछौँ। करस बिमलाई ढलान गर्नको लागि त्यहाँ फ्ल्यागहरू ठोक्ने काम चाहिँ भएको छ, तर काम धेरै नै बाँकी छ। अहिलेसम्म त्यो पुलको प्रगति 60% भन्दा थोरै बढी 60.14% मात्रै सम्पन्न भएको छ। आदरणीय दर्शकवृन्द, तनहुँ साइडतर्फबाट यति बेला कामहरू अब फिनिसिङ गर्दै आइरहेको अवस्था छ भने यो तालचोक क्षेत्रमा पनि सेफ्टी बेरियर राखेको अवस्था छ। र यो बिचमा कतिपय ठाउँहरूमा यो सेफ्टी बेरियर नभएको कारणले दुर्घटनाहरू पनि बढिरहेका छन्। योजनाले त्यसतर्फ पनि ध्यान दिएर कामलाई चाहिँ अगाडि बढाइरहेको हामीलाई जानकारी गराएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो लेखनाथ क्षेत्र हो। लेखनाथ क्षेत्रमा यो सेफ्टी बेरियर राखेको छ। सबै ठाउँमा राखिसकेको अवस्था छैन। यो तालचोकदेखि लेखनाथ चोक अर्थात् अर्को चोकसम्म राखेको छ र सबै भागमा राखेको चाहिँ छैन। यो राख्ने क्रम जारी छ र कामहरू बाँकी नै छ। अब सर्भिस लेनका कामहरू बाँकी छन्, फुटपाथका कामहरू बाँकी छन्। यसै गरेर अझै रोड मार्किङका कामहरू बाँकी नै छन्। कामहरू भने थुप्रै बाँकी छन्, समय भने धेरै छैन। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। कुनै समय एकदमै जाम हुने पोखराको यो विजयपुर पुल क्षेत्र चाहिँ अहिले भने यो वान वे क्लियर भइसकेको छ र जामहरू चाहिँ भएको छैन। पुलको कुरा गर्दाखेरि पनि यो पुरानो पुललाई पनि मर्मत गर्ने कुरा छ र यहाँ पनि 4 सेन्टीको अस्फाल्ट हुनेछ। अहिले चाहिँ पुलमा अस्फाल्ट गरिएको छैन, पहिला जस्तो थियो त्यही छ, तपाईँ देख्न सक्नुहुन्छ। र नयाँ पुलतर्फको पनि कामहरू बाँकी नै छ, किनकि यो 400 मिटर चाहिँ यहाँ पिच गर्न बाँकी छ, वान वे पिच नै भएको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। नाला व्यवस्थापनको काम पनि केही बाँकी छ यहाँ। आदरणीय दर्शकवृन्द, यो पुल क्षेत्र हो। साइडमा वाल लगाएर निकै मजबुत बनाइएको छ। साँघुरो सडक थियो यहाँ, निकै फराकिलो बनेको छ, हेर्न सक्नुहुन्छ।